पत्नीको नाम थियो कृतद्युति। कसको भन्दा चित्रकेतु राजाको। तर धेरै वर्षसम्म व्यतीत गरे, सन्तान भएन। पछि गएर यिनले धेरैवटी पत्नीसँग विवाह गरे। करोडौँ पत्नीहरू भनेर धर्मशास्त्रमा लिखित गरिएको छ। तर आखिरमा जति भए पनि कुनै पनि पत्नीबाट सन्तान भएन। जेठी पत्नीको नाम हो कृतद्युति। तर यिनका अरू पत्नी कुनैबाट पनि सन्तान भएन। घरमा दुःख भयो। सन्तान नहुनुको विडम्बना जसले भोगेको छ उसलाई थाहा हुन्छ सज्जन। घरभरि सन्तान भएको व्यक्तिलाई के थाहा र सन्तानको महत्त्व कस्तो हुन्छ भनेर। घरभरि सन्तानले भरिपूर्ण भएको व्यक्तिलाई के थाहा र सन्तानको महिमा कस्तो हुन्छ भनेर। भोको व्यक्तिलाई सोध्नुपर्छ रे भोकको तृष्णा कस्तो हुन्छ भनेर। तिर्खाएको व्यक्तिलाई सोध्नुपर्छ तिर्खा लागेको बेलाको अवस्था कस्तो हुन्छ भनेर। तर पेटभरि खाएका व्यक्तिलाई के थाहा र भोकको तृष्णा कस्तो हुन्छ भनेर। आज यिनै राजाका सन्तान भएन। एक दिन भयो, दुई दिन भयो, धेरै वर्ष व्यतीत भयो सज्जन, आज सन्तान भएन। एउटा होइन, दुईटा होइन, करोडौँ पत्नी थिए तर पनि सन्तान भएन। सन्तान नहुने बित्तिकै साह्रै ठुलो दुःख भयो। यज्ञ गरे, धेरैवटा यज्ञ गरे तर पनि सन्तान भएन। सन्तान नहुनुको दुःख धेरै ठुलो हुन्छ अरे। खान नपाउनु दुःख होइन, लाउन नपाउनु दुःख होइन, तर आज घरमा एउटा पनि सन्तान नहुँदा कति दुःख हुन्छ त्यो कुरा भोग्नेलाई थाहा हुन्छ अरे सज्जन। अब के गर्ने होला? आपत्ति भयो, चिन्ता भयो, मनमा पीडा भयो। अब एक दिनको कुरा हो, अङ्गिरा ऋषि घुम्दै घुम्दै आउनुभएछ। तिनी राजाकामा आउनुभयो। राजाको मलिम अनुहार देखेर सोध्न लाग्नुभयो। राजाले पनि अङ्गिरा ऋषिलाई स्वागत गरे, सत्कार गरे, सुन्दर आसनमा बसाले। सोध्नुभयो जब त्यति बेला यिनै आज राजाले भन्नुभयो, चित्रकेतु राजाले, प्रभु सबै कुरा त भरिपूर्ण छ, तर सन्तान नभएर साह्रै ठुलो दुःख छ भन्ने बित्तिकै त्यसो भाग्य हेर्नुभयो। एक जन्म होइन, सात जन्मसम्म सन्तान छैन, के गर्नु? हेर चित्रकेतु, तिम्रो भाग्यमा सन्तान रहेनछ, तिम्रा भाग्यमा सन्तान भगवान्ले दिनु भएनछ, हेर दुःख नमान भन्ने बित्तिकै यिनी चित्रकेतु राजाले भन्नुभयो, प्रभु मैले त सुनेको थिएँ, यदि सन्तले चाहना गरे भने, सन्तानको चाहना भयो भने नभएको कुरा पनि दिन सक्छन् अरे प्रभु। नभएको चिजलाई पनि दिन सक्ने सामर्थ्य भनेको कसको हुन्छ भन्दा सन्तको हुन्छ। त्यही भएर मलाई अरू केही चाहिएको छैन, एउटा सन्तान दिनुहोस् प्रभु, म सन्तानको भोगी छु भनेर भन्ने बित्तिकै साह्रै दुःखी भए। अङ्गिरा ऋषिले भन्नुभयो, ठिक छ, उसो भए तिम्रा सन्तान त हुनेछ तर हर्ष र शोक बढाउनेवाला हुनेछ। सन्तान हुनेछ तर हर्ष र शोक बढाउनेवाला हुनेछ भन्ने बित्तिकै साह्रै उनलाई कुनै हर्ष कुनै शोकको मतलब भएन, सन्तानको मतलब भयो, सन्तानको चिन्ता भयो। एउटा फल दिनुभयो, तन्त्र मन्त्र गरिदिनु भयो, लगेर पत्नीलाई दिए। कसलाई? आफ्नी जेठी पत्नीलाई, जो विवाहिता पत्नी थिइन्, धर्म पत्नी थिइन्। कृतद्युति भनेका अरू भनेका काम पत्नी हो, धर्म पत्नी भनेको तिनै कृतद्युतिलाई विवाह गरेर ल्याएकी पत्नी थिइन्। अब के गर्ने? त्यति बेला तिनै पत्नीलाई लगेर फल दिन लागे। नमन हुँदै के भयो? गर्भ रह्यो। सन्तको वचन खेर कहिले जाँदैन। सच्चा सन्तले आशीर्वाद दिए भने पनि लाग्छ सज्जन, र श्राप दिए भने पनि लाग्छ। विचार गर्नुहोला। हो, अब त।